तपाईँ नेपाली कोदाको रक्सी संरक्षण तथा व्यवस्थापन समितिको संयोजक, राज्यले अवैध भन्ने घोषणा गरेको छ, तपाईँहरू वैधानिकता बनाउनको निम्ति कमिटी गठन गर्नुभएको छ। यदि राज्यले तपाईँलाई समात्यो भने के हुन्छ?
राज्यले चाहिँ हामीलाई अवैध भनेर चाहिँ तपाईँको समातिन्छ, कानुन लगाउने कुरामा त्यसमा पनि तपाईँको अब तपाईँको कानुनै लगाए पनि तपाईँको अबको जनताहरू चाहिँ तपाईँको त्यति लाटा छैन।
होइन, कानुन विपरीत काम गर्ने अधिकार तपाईँको कसले दियो?
आफ्नो कानुन विपरीत अहिलेसम्म त विपरीत यो समिति नै विवादी हो।
नमस्कार, कार्यक्रम जस्ताको तस्तैमा स्वागत छ। म टिका सुवेदी। यो कार्यक्रम जनता पत्र अनलाइन टेलिभिजनबाट प्रसारण गर्दैछौँ। हामी राजनीतिका कुरा गर्छौँ, हामी सामाजिक, सांस्कृतिक र आर्थिकका कुरा गर्छौँ, अझ त्योभन्दा माथि हामी सकारात्मक परिवर्तनका कुरा गर्छौँ। सोही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाली कोदोको रक्सी संरक्षण तथा व्यवस्थापन समितिका संयोजक छिरिङ ग्याल्बो लामा। उहाँसँग हामी संवाद गर्दैछौँ। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँ नेपाली कोदाको रक्सी संरक्षण तथा व्यवस्थापन समितिको संयोजक, यो समितिले के गर्दैछ?
हजुर, हामी चाहिँ यो व्यवस्थापन समिति, हामीले यो संस्था, यो समितिले चाहिँ हामी यो नेपालमा तपाईँको कोदोको रक्सीबाट बन्ने तपाईँको रक्सी चाहिँ अहिलेसम्म हामीले चाहिँ एउटा अभियानको रूपमा हामी तपाईँको नेपालको समाजलाई तपाईँको पेय पदार्थको एउटा मदिराको रूपमा हामीले तपाईँको सांस्कृतिक परम्परा रूपमा हामीले तपाईँको चलाएका छौँ।
हजुर,
तर हामीले चाहिँ यो अभियान चाहिँ तपाईँको नेपाल अधिराज्यबाट चलाएर चाहिँ हामी चाहिँ यो यसलाई चाहिँ अगाडि बढाएर चाहिँ तपाईँको मान्यता दिनका निम्ति हामी यो अभियानमा अहिले हामी जुटेका छौँ।
कोदाको रक्सी संरक्षण गर्नको निम्ति भनेर तपाईँहरू अभियानमा हुनुहुन्छ, यसको व्यवस्थापन गर्नको निम्ति भनेर तपाईँहरू अभियानमा हुनुहुन्छ।
हजुर,
राज्य अथवा उपल्लो निकायसँग केही संवाद भएको छ, छलफल भएको छ? यसलाई त अवैध भन्छन् नि कोदाको रक्सीलाई त।
हो, अहिलेसम्म चाहिँ तपाईँको 2082 वर्ष नेपालको एउटा तथ्यले चाहिँ तपाईँको 2082 वर्ष भयो। तपाईँको अहिलेसम्म यो कोदोको रक्सीलाई चाहिँ अवैध रूपमा तपाईँको एउटा राज्यले तपाईँको सञ्चालन गरिरहेछ। कुनै तपाईँको रक्सी निकालेर बेच्ने मान्छेहरूले कानुन लगाएर जरिवाना लगाएर ठग्ने काम सरकार राज्यबाट गरेका छन्। त्यसका निम्ति पनि आवश्यक हामीले चाहिँ अब योलाई चाहिँ वैधानिकता बनाउनुपर्छ, अनुमति दिनुपर्छ। हिजो गरिबको जनताको एउटा घरमा चाहिँ तपाईँको रक्सीले उत्पादन गरेर यो चिजलाई चाहिँ हामी अगाडि सार्नका निम्ति अब चाहिँ यसलाई राज्यले अवैध रूपमा तपाईँको घोषणा गरेको छ। यसलाई चाहिँ वैध रूपमा चाहिँ तपाईँको नियम कानुन नीति निर्माण तहमा तपाईँको बनाएर चाहिँ तपाईँको अनुमति दिनका निम्ति हामी तपाईँको यो समिति देशभरि नै तपाईँको एउटा जिल्ला कमिटी गठन गर्ने, त्यसपछि तपाईँको केन्द्र रूपमा हामी छौँ, सिन्धुपाल्चोकमा बनाइसक्यो। अब हामी चाहिँ तपाईँको देशभर रूपमा तपाईँको हामी प्रदेशका सङ्घीय ढाँचामा हामीले समिति गठन गर्ने भनेर हामी लागेका छौँ।
राज्यले अवैध भन्ने घोषणा गरेको छ, तपाईँहरू वैधानिकता बनाउनको निम्ति कमिटी गठन गर्नुभएको छ। यदि राज्यले तपाईँलाई समात्यो भने के हुन्छ?
राज्यले चाहिँ हामीलाई अवैध भनेर चाहिँ तपाईँको समातिन्छ, कानुन लगाउने कुरामा त्यसमा पनि तपाईँको अब तपाईँको कानुनै लगाए पनि तपाईँको अबको जनताहरू चाहिँ तपाईँको त्यति लाटा छैन।
होइन, कानुन विपरीत काम गर्ने अधिकार तपाईँको कसले दियो?
आफ्नो कानुन विपरीत अहिलेसम्म त विपरीत यो समिति नै विवादी हो। तैपनि हामीले चाहिँ तपाईँको कानुनी रूपमा लड्नका निम्ति नै यो समिति तपाईँको एउटा समिति बनाएको छौँ। त्यही भएर समितिले चाहिँ त्यो समितिलाई नै अवैध भनेर राज्यले त ऊ भयो भने हामी सङ्घर्ष सडकद्वारा चाहिँ तपाईँको सङ्घर्ष माध्यमबाट यो चिजलाई चाहिँ अवैधलाई चाहिँ तपाईँको वैध बनाउने कुरामा पनि हामीलाई केही कठिन चाहिँ होला।
तैपनि अवैधले चाहिँ सङ्घर्ष रूपमा हामीले केही तपाईँको समस्या अवरोधहरू आउन सक्छ।
सङ्घर्ष गर्नुहुन्छ।
त्यो भएको कारणले हामीले यो चिर्नका निम्ति नै यो समितिको आवश्यक परेका हिसाबले हामीले तपाईँको यो समिति बनाएको छौँ। अवैध नै यति सरकारले अवैध रूपमा नै हामीले घोषणा गर्यो, अवैध समिति हो भन्यो भने हामी तपाईँको यसको निम्ति हामी देशभरि हामी तपाईँको योलाई वैध बनाउने, अनुमति बनाउने तर्खरमा हामी तपाईँको जुट्नेछौँ।
विदेशी रक्सीहरू यहाँ खुलेआम बिक्री वितरण हुन्छन्, तर यहाँ मौलिक रूपमा उत्पादन भएको रक्सीलाई वितरण गर्न रोकिरहेको छ आजको दिनसम्म। यो चाहिँ राज्यले के गर्नुपर्छ होला यहाँको स्थानीयले उत्पादनको रक्सीलाई चाहिँ एउटा वैधानिक बनाउनको निम्ति?
कोदोको रक्सी चाहिँ एक नम्बर तपाईँको औषधिको रूपमा प्रयोग हुने, तपाईँको हिजोदेखि तपाईँको सांस्कृतिक परम्परा रूपमा तपाईँको सञ्चालन गर्दै रूपमा हामीले आइरहेछौँ।
हजुर
त्यो चिजलाई चाहिँ तपाईँको हाम्रो राज्यका सत्ता सञ्चालन गर्ने नेतृत्वहरूले चाहिँ तपाईँको यो चिज बुझेन। त्यो भएको कारणले बाहिरको हुस्कीलाई चाहिँ तपाईँको मान्यता दिने, आफ्नो स्थानीय तपाईँको स्पेसल तपाईँको कोदोबाट बन्ने रक्सी चाहिँ तपाईँको अवैध अहिलेसम्म कानुन दिन नसक्ने भन्ने चिज चाहिँ अलिकति अन्य पनि तपाईँको धेरै तपाईँको यो समाज यो कोदो यो तपाईँको यो व्यवस्थापन गरेर तपाईँको यो कोदोको रक्सी व्यवस्थापन तपाईँको निकालेर धेरै मान्छेहरूको शिक्षाको रूपमा पनि लगानी भएको छ।
हजुर
हरेक चिजमा तपाईँको यो कोदोको रक्सीबाट तपाईँको जीवन निर्वाह चलेको छ। त्यो भएको कारणले यो चिज नि तपाईँको हुस्कीभन्दा कम छैन। त्यो भएको कारणले यो चिजलाई चाहिँ नेपाल सरकारमा नेतृत्व गर्नेहरूले चाहिँ तपाईँको कानुन रूपमा निर्माण गरेर चाहिँ हामीले तपाईँको उद्योगको रूपमा सञ्चालन गर्न र नेपाल सरकारलाई आय आर्जनका निम्ति पनि
हजुर।
राजस्व उठाउने कुरामा पनि यो तपाईँको प्रशस्त छ। त्यो भएको कारणले हामीले यो चिज चाहिँ तपाईँको जसरी पनि यो नेपाल सरकारले चाहिँ तपाईँको नेतृत्व गर्नेहरूले चाहिँ तपाईँको गर्नुपर्छ भन्ने हामी निरन्तरता लगाइरहेको छौँ।
तपाईँहरू निरन्तर रूपमा कोदाको रक्सीको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्नको निम्ति लाग्नु भएको छ, यसको फाइदा के हुन्छ, किन लाग्नु भएको छ यसरी?
यसको चाहिँ फाइदाको कुरा गर्ने हो भने तपाईँको स्थानीयतामा एउटा तपाईँको कोदोको खेतीको निम्ति पनि अब तपाईँको गाउँमा गयो भने खेतीहरूको भेल्यु छैन नि त।
हजुर
त्यो भएको कारणले तपाईँको त्यो भेल्यु नभएको कारणले अब तपाईँको यो रक्सीलाई वैध बनाउने, यो रक्सीलाई अनुमति दिने, यो रक्सीलाई चाहिँ तपाईँको उद्योग घरेलु मध्यको रूपमा तपाईँको सरकारले अनुमति दियो भने गाउँमा तपाईँको कोदो खेती गर्नेको पनि तपाईँको धेरै विकास हुनसक्छ। त्यो भएको कारणले अर्को चाहिँ तपाईँको एक नम्बरमा चाहिँ तपाईँको मर्चा रक्सी बनाउने मर्चा चाहिँ एक नम्बरमा गुणस्तर हुनुपर्छ भन्ने हाम्रो हो।
हजुर
त्यसपछि दोस्रोमा चाहिँ तपाईँको यो रक्सी उत्पादन गरेपछि नेपाल सरकारलाई अन्धेरो
हजुर
राजस्व तपाईँको प्रशस्त हुनसक्छ। दूरी दूरीमा तपाईँको त्यसको राजस्व उठ्न सक्छ, तपाईँको व्यक्ति व्यक्तिबाट तपाईँको त्यो राजस्व उठ्न सक्छ। अहिले तपाईँको हरेक हिसाबले मैले तपाईँको हामीले चाहिँ अलिकति डाटा कलेक्सन पनि गरेका छौँ।
हजुर
यो काठमाडौँमा मात्रै तपाईँको दैनिक 10 लाख लिटर चाहिँ तपाईँको यो अहिले पनि अवैध रूपमा यिनीहरूले सेवन गरिरहेछन् होइन।
हजुर
त्यसको 10 लाख लिटरको त तपाईँको हिसाबै गरेर लिटरको हिसाबले नै राजस्व तपाईँको त्यो नै कानुन बनाउने हो भने तपाईँको दिनकै करोडौँ लाख अरबौँ तपाईँको राजस्व उठ्न सक्छ। त्यो आकारले यो चिज चाहिँ सरकारलाई फाइदा छ।
हजुर।
सरकारले फाइदा हुने चिजमा पनि फाइदा सरकारले गर्न सकेन भने अलिकति तपाईँको दुर्भाग्य।
भनेपछि तपाईँहरूको कुरा चाहिँ यो कोदाको रक्सीलाई राज्यले वैधानिकता दिनु पर्यो, उद्योग खोल्न सक्ने अनुमति दिनु पर्यो भन्ने हो।
हजुर हो, हामीले चाहिँ अहिले चाहिँ तपाईँको कुना कुना तपाईँको हिमालदेखि पहाड तराईसम्मको कुना कुना गरिबहरूले चाहिँ तपाईँको रक्सी पारिरहेछौँ। तपाईँको कानुन लगाएर तपाईँको पोखाउने काम गरिरहेको छ। कतिपय चिज चाहिँ तपाईँको ल्याउने बेलामा बाटोमा तपाईँको प्रशासनहरूले तपाईँको समातेर तपाईँको जरिवाना गर्ने समेत पनि हामीले खेपेका छौँ नि त।
हजुर।
त्यो भएको कारणले हामी यो चाहिँ मदिरा रूपमा तपाईँको हुस्कीकै रूपमा तपाईँको यो चाहिँ नेपाल सरकारले अनुमति दिएर चाहिँ तपाईँको हरेक गाउँ टोल हरेक ठाउँमा चाहिँ तपाईँको यसको चाहिँ तपाईँको रक्सी उत्पादनलाई चाहिँ तपाईँको अनुमति दिनुपर्छ। यो मदिरो तपाईँको उत्पादन गरिसकेपछि गरेर त्यो के अरे उद्योग स्थापना हुन्छ। उद्योग स्थापना भएपछि त्यसको रोजगारदेखि लिएर आय आर्जन तपाईँको धेरै तपाईँको जीवन निर्वाह नेपालमै हुनसक्छ। त्यो भएको कारणले यो चिजलाई पनि हामी
राज्यले अवैध भनेर घोषणा गरेको छ, तपाईँहरू वैध बनाउनको निम्ति लाग्नु भएको छ। यहाँनिर कहाँनिर समन्वय हुन सक्छ तपाईँहरूको यो अभियान र राज्यको बिचमा?
अब हामी राज्य र हामी बिचमा चाहिँ तपाईँको यो घरेलु रूपमा चाहिँ तपाईँको हिजो चाहिँ नेपाल सरकारले चाहिँ यो चाहिँ अन्ना हो, अन्ना चाहिँ कुहाउनु हुँदैन, अन्ना चाहिँ यो कोदो अन्नालाई चाहिँ तपाईँको के अरे मासिनु हुँदैन भनेर तपाईँको प्रतिबन्ध लाग्यो। यो कोदोबाट हुने चिज नै तपाईँको रक्सी हो। त्यो भएको कारणले नेपाल सरकारले एउटा तपाईँको उद्योग मन्त्रालय र तपाईँको गृह मन्त्रालय र तपाईँको अर्थ मन्त्रालय बिचको र तपाईँको प्रधानमन्त्रीको एउटा समन्वयमा चाहिँ तपाईँको अहिले कोशीमा तपाईँको आफैले तपाईँको कोशी सरकारले तपाईँको एउटा नीति तथा कार्यक्रम ल्याएको छ। गण्डकीमा यसपालि नै तपाईँको 82-83 को नीति तथा कार्यक्रममा त्यहाँ चाहिँ उद्योग सञ्चालन गर्ने नै नीति बनाइसक्यो।
हजुर,
गाउँपालिकामा पनि आफैले पनि तपाईँको कुनै ठाउँमा बनाइसकेका छ। त्यो भएको कारणले हामी चाहिँ यो चाहिँ केन्द्र सरकारबाटै तपाईँको यो नीतिलाई अनुमोदन भएर चाहिँ यो मदिरा उद्योग सञ्चालन गर्ने नीति बनाइसक्यो भने देशभर हुनेछ। त्यो भएको कारणले गण्डकीको गण्डकी मात्रै हुने भयो, कोशीको कोशी मात्रै हुने भयो। यो सात प्रदेशमा आफ्नो हिसाबले बनाउँदा बनाउँछ। त्यही पनि केन्द्र सरकारले चाहिँ यसलाई चाहिँ हामी अस्ति अर्थमन्त्रीलाई पनि हामीले ज्ञापन पत्र दियौँ। त्यसपछि
अर्थमन्त्री के भन्नुहुन्छ यो विषयमा?
अब अर्थमन्त्री चाहिँ अहिले चाहिँ तपाईँको मौन बस्नु भएको छ। उहाँले चाहिँ देश र जनताको लागि उहाँ बोल्नु भएको छैन, देशलाई आश्रित हुने चिजमा उहाँ बोल्नु भएको छैन।
बोल्नु भएको छैन।
हामीले विडम्बना लाग्यो यहीँ हो। त्यसपछि हाम्रो उद्योग मन्त्रीले पनि ज्ञापन पत्र दिए हामीले।
हजुर
त्यसपछि उद्योग मन्त्रीले चाहिँ हामी सकारात्मक हामी अगाडि बढ्छौँ भन्ने आश्वासन दिनुभएको छ। त्यसपछि मुख्य सचिवलाई चाहिँ हामीले सातै प्रदेश 77 जिल्लाकै तपाईँको सन्धि सुरक्षाहरूले चाहिँ हाम्रो रक्सी नपोखाइदिनुहोस् है, हाम्रो रक्सीलाई चाहिँ तपाईँको के अरे व्यवहार बिजनेस गर्नेहरूलाई रोग नलाउनुहोस् भनेर हामीले खबरदारी उहाँलाई पनि ज्ञापन पत्र दिएका छौँ। त्यो चाहिँ सन्धि सुरक्षाहरूलाई जिल्ला प्रशासन कार्यालय, पुलिस प्रशासन कार्यालयहरूमा चाहिँ तपाईँले यो सन्देश पुऱ्याइदिनुहोस् भनेर हामीले उहाँलाई पनि ज्ञापन पत्र दिएका छौँ।
हजुर,
हामीले चाहिँ तपाईँको बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंहलाई पनि हामीले तपाईँको भेटेर ज्ञापन पत्र र तपाईँको उहाँलाई चाहिँ तपाईँको हामीले तपाईँको ब्राह्मणै बनाएर होइन ज्ञापन पत्र सहितको ब्राह्मण उहाँलाई तपाईँको हामीले दिएको छ।
हजुर,
उहाँ चाहिँ तपाईँको जनजातिकै छोरा, जनजातिको छोराले जनजातिको नीति बनाउँछ भन्ने आश छ होइन। तैपनि ती के गर्नुहुन्छ अब उहाँले चाहिँ तपाईँको आफू के गर्नुहुन्छ थाहा छैन।
के गर्नुहुन्छ थाहा छैन।
त्यो कारणले जनता र आफ्नो आफ्नो तपाईँको जुन एउटा उहाँ तामाङ हुनुहुन्छ, तामाङको कारण तामाङका ठाउँमा तपाईँको हुँदाखेरि अहिले हुँदाखेरि चाहिँ गर्नु सकिएन भने कहिले गर्ने होला। त्यो भएको कारणले अलिकति विचित्र तपाईँले भने जस्तो विदेशी हुस्कीले चाहिँ हाम्रो स्थानीय स्तरलाई चाहिँ तपाईँको अलिकति प्रभाव पर्ने काम चाहिँ गरेको छ। त्यो भएको कारणले यो चाहिँ नेतृत्वहरूले बुझेन। यो तपाईँको यहाँ चाहिँ हामी स्वच्छ रक्सी खानका निम्ति पिउनका निम्ति तपाईँको मान्छेहरूले अलिकति यो नेपालमै उत्पादन भएको चिजलाई चाहिँ तपाईँको सक्रिय हिसाबले अगाडि बढ्यो भने चाहिँ विदेशबाट आउने चिजलाई चाहिँ कमिसन खानु हुँदैन कि पाउँदैन कि भन्ने पनि तपाईँको हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ। त्यो भएको कारणले आफ्नो नेपालमा उत्पादन हुने प्राकृतिक रूपमा तपाईँको अर्ग्यानिक चिज हो नि त। त्यो भएको कारणले यो चाहिँ यो रक्सी पेय पदार्थको मात्रामा भन्दैन, यो चाहिँ धेरै चिजको तपाईँको फाइदाहरू छन्।
हजुर,
त्यो चाहिँ मान्छेले निरन्तरता प्रयोग गर्ने साथीहरूले चाहिँ कतिपय हुस्की खाँदाखेरि चाहिँ छटपटिने, निन्द्रा नलाग्ने हुन्छ नि त।
यो खायो निन्द्रा लाग्छ।
हाम्रो चाहिँ बिस्तारै तपाईँको यसलाई चाहिँ जिउ हलुका हुने, तपाईँको टाउको नदुख्ने, मुख नसुक्ने होइन, तपाईँको जीवन तपाईँको जिउ नै हलुका हुने तपाईँको महसुस भएको छ। केही साथीहरूलाई चाहिँ मैले चाहिँ आँखा राम्रो नदेखाएको थियो र आँखा नै देख्यो भन्ने नै तपाईँको साथीहरू छ। हामीले त अवैध रूपमा पनि भए पनि हामीले आफ्नै सिर्जना रूपमा हामीले अहिले चाहिँ उत्पादन गरिरहेछौँ। त्यो भएको यो चिजले पनि अलिकति यो जडीबुटी रूपमा पनि यो चाहिँ तपाईँको ऊ हुन्छ।
हजुर,
त्यो भएको कारणले केमिकल हालेको छैन, के छैन, हाम्रो चाहिँ तपाईँको शुद्ध अर्ग्यानिक छ।
अर्ग्यानिक छ होइन?
नेपालको तपाईँको माथिल्लो बेगको कोदो चाहिँ तपाईँको अर्ग्यानिक साँच्ची नै तपाईँको जडीबुटी रूपमै तपाईँको प्रयोग हुने रहेछ। यो अहिलेसम्म नेपालको मैले अघि नै भने 2082 वर्षसम्म चाहिँ अहिलेसम्म नेपाली कोदोलाई रक्सीलाई तपाईँको कुनै अनुमति दिएको छैन, कुनै वैद्य तपाईँको यो चाहिँ ल चलाऊ हो भनेर तपाईँको निर्देशन दिएको छैन नि त।
हजुर
हामी चाहिँ तपाईँको 2 वर्ष 2000 वर्ष र तपाईँको 82 वर्षसम्म चाहिँ कुण्ठित हुनुपर्ने होइन। हाम्रो संस्कृति त त्यतिसम्म चल्या हो नि त।
हजुर
त्यो भएको कारणले नेपाल सरकारले चाहिँ हाम्रो तपाईँको 2082 वर्षसम्म स्थापना हुँदाको तपाईँको कोदो स्थापना त्यतिखेरदेखि नै तपाईँको खेतीको सुरुवात होला नि त, त्यतिखेर नै रक्सीको उत्पादन सुरुवात होला नि त।
हजुर हजुर।
अहिलेसम्म 2000 वर्ष 2082 वर्षसम्म चाहिँ हामी कुण्ठितमा बस्नुपर्ने। अनि तपाईँको नेपाल सरकारले चाहिँ हामीले त्यो बाहिर यो चाहिँ कानुन होइन अवैध हो भन्नु पाइन्छ। त्यो भएर यो चाहिँ तपाईँको सरसर न्यायालयमा जाने हो भने यो चाहिँ सरसर हाम्रो पक्षमा न्याय दिने भन्ने पनि हामीले विश्वास गरेका छौँ। त्यो भएको कारणले हामीले अहिले कुनै साथीहरू कुनै मानिसहरूले तपाईँको यो चिजलाई तपाईँको थालानी गरेका छैन। हामीले थालानी गर्छ।
तपाईँले थाल्नु भएको छ, हिक्मत गर्नुभएको छ, राज्यले अवैध भनेको छ, तपाईँहरू वैध बनाउन लाग्नु भएको छ।
हामी चाहिँ तपाईँको राज्यले चाहिँ अवैध बनाएको छ। हामी वैध जसरी पनि बनाएर तपाईँको सरकारको घुँडा टेकाएर पनि हामी यो चिज हामी सरकारले नीति त बनाउनु पर्यो नि,
सरकारसँग लडाइँ हो र तपाईँहरूको? ए, सरकारलाई नीति बनाउने निम्ति झकझकाउनुहुन्छ, आह्वान गर्नुहुन्छ,
जगजगाउने हामी त चाह्यो भने तपाईँको हामी सडकमा उभिन सक्छ, तपाईँको सडकमा पनि उभिन सक्छ।
ए सडकमा उभिन सक्नुहुन्छ
हामीले भनेको चिज हामीले चाहिँ हाम्रो निम्ति होइन, देशको आर्थिक उवासका निम्ति पनि तपाईँको यो अर्थतन्त्र विकासको सुधारका निम्ति पनि यो आवश्यक छ।
देशको अर्थतन्त्रको विकासको लागि,
त गरिब जनताको लागि प्रत्येक धुरीमा तपाईँको रक्सी परिरहेछ नि त, त्यसको पनि आयस्रोत हुन्छ, उहाँहरू पनि रोजगार सिर्जना हुन्छ।
रोजगारीको लागि होइन?
त्यसपछि गाउँ गाउँमा महिलाहरूले चाहिँ तपाईँको रक्सी परिरहेछ होइन। महिलाले तपाईँको रक्सी पारिसकेपछि के भयो त, छोराछोरीहरूले तपाईँको ठुलो अध्ययन गरेको छ। यही रक्सी माध्यमबाट बेचेर तपाईँको माध्यमबाट ठुलो छोराछोरीहरूले ठुलो अध्ययन गरिरहेछ।
हजुर,
तपाईँको त्यो चिज चाहिँ हिजो रक्सी छैन, रक्सी बेच्नु तपाईँको के अरे अवैध हुँदा पनि तपाईँको बिक्री गरेर पनि तपाईँको अध्ययन गरेको छ भने यो चाहिँ वैध रूपमा चाहिँ हामीले तपाईँको अनुमति पाइसकेपछि त्यो त तपाईँको धेरै तपाईँको राम्रो व्यवस्थापन हुन्छ।
हजुर, राज्यले उद्योग खोल्नको निम्ति अनुमति दिनु पर्यो।
राज्यले चाहिँ उद्योग सञ्चालन गर्नलाई अनुमति दियो भने तपाईँको हिजोको मैले अघि नै भने नि, हिजो अवैध हुँदा त तपाईँको रक्सी बेचेछ, अब वैध नै तपाईँको अनुमति पाइसकेपछि त्यो मान्छेले त राम्रो पाउनेछ नि त।
हजुर हजुर।
उहाँहरूलाई तालिम दिनुपर्ने छैन, हिजोदेखि सिकेको कुरा छ, हिजोदेखि तपाईँको लगावको कुरा छ। मैले के चाहिँ हाम्रो समितिको निष्कर्ष के हो भने ब्रान्डमा पनि तपाईँको एक पानी, दुई पानी, तिन पानी हाम्रो चलन त होइन, त्यो पानीकै छ। त्यो पानीलाई चाहिँ
तपाईँहरूले चाहिँ नेपाली रक्सी उत्पादन गर्ने, ब्रान्डको बनाउने र अन्तर्राष्ट्रिय बजारसम्म लाने भन्ने हो, के छ यसको कुरा?
हामीले चाहिँ त्यो अन्तर्राष्ट्रियमा पनि बेच्नु पर्यो। अब तपाईँको हामी नेपालमै तपाईँको विडम्बन छ नि त, तपाईँको कोरियाबाट छ्याङ आउँछ, छ्याङ भनेर नाम आउँछ, छ्याङ नाम ब्रान्ड त हाम्रो हो नि त। छ्याङ तपाईँको कोरियाले छ्याङ भन्छ त, छ्याङ भन्ने तपाईँको ब्रान्ड हाम्रो नेपालको हो।
हजुर
कोरियालाई चाहिँ तपाईँको यहाँ तपाईँको बनाउन नदिएर कोरिया बनाएर मान्छेहरूले तपाईँको अब तपाईँको कोदोको रक्सी नेपालमा पाउने अवस्था छैन। यो केले तपाईँको ब्रान्ड दर्ता गरिसक्यो भनेपछि हाम्रो हुने चिज, हाम्रो मौलिक चाहिँ तपाईँको अरूलाई बेच्नु लाउने होइन, यो चिज त सरकारले ध्यान दिनुपर्ने होला नि त।
हजुर।
यो चिज कारणले चाहिँ हामीले चाहिँ यो ब्रान्ड बनाएर नेपाल मात्र होइन, तपाईँको अन्तर्राष्ट्रिय छौँ हामी। तपाईँको दुईवटा छिमेकी त धेरै भयङ्कर तपाईँको पपुलेसन जनसङ्ख्या भएका छिमेकीहरू पनि छ नि त, उहाँहरूलाई पनि तपाईँको यो चिज त रुचि होला होइन।
हजुर
हामीले तपाईँको अब के अरे वैधानिक दिइसकेपछि हामी तपाईँको उहाँहरूलाई सेल गर्ने होला, कता कता तपाईँको इन्डियातिर सेल गर्ने होला। त्यो भएको कारण हामीले चाहेको चाहिँ हामी रक्सी पार्छौँ, यहीँ खान्छौँ, यो समाज बिगार्नु भन्ने होइन। हाम्रो यो रक्सी उत्पादन गरिसकेपछि यो रक्सीलाई चाहिँ तपाईँको अनुमति पाइसकेपछि नेपाल र तपाईँको विदेशमा पनि सप्लाई गर्ने, आय आर्जन तपाईँको नेपाल सरकारलाई पनि तपाईँको अन्तर्राष्ट्रियबाट तपाईँको फाइदा हुने, तपाईँको व्यक्तिलाई पनि फाइदा हुने, तपाईँको गाउँमा पहाडतिर तपाईँको तराई हिमालमा तपाईँको जति तपाईँको कोदो हुने ठाउँमा छ नि त्यसको जग्गाहरू पनि तपाईँको खाली रहेन नि त।
हजुर
यो कोदोको लागि चाहिँ कुनै तपाईँको तालिम दिनुपर्ने छैन, कोदो रोप्नलाई पनि तालिम दिनुपर्ने छैन, रक्सी पार्नलाई पनि तालिम दिनुपर्ने छैन। तैपनि हामीले चाहिँ खुलामा रक्सी चाहिँ कोदोभन्दा बाहेक एक नम्बरमा स्तरीय चाहिँ तपाईँको गुणस्तरीय भन्ने हो भने कोदोभन्दा बाहेक कुनै कुनै चिजको राम्रो हुँदैन। हाम्रो कुरा त्यही हो। अब अहिले तपाईँको रक्सीकै रूपमा चाहिँ तपाईँको खुला खुला बेचेर चाहिँ तपाईँको जथाभावी बनाएर बेच्ने भन्ने चिज त तपाईँको त्यो चिज त हामी पनि विरोध हो नि होइन, जथाभावी बेच्न पाएन।
हजुर जथाभावी बेच्न पाइएन।
अहिले नेपाल चाहिँ समाजमा मान्छेले जाँड्या भन्ने चाहिँ चिज कि अब तपाईँको मान्छेले चाहिँ एउटा मान्छेले ए यो झाँडेले चाहिँ काम लाग्दैन भनेको छ नि, त्यो चाहिँ तपाईँको नेपाल सरकारले नीति बनाउन नसकेको कारणले हो नि त।
हजुर
तपाईँको हिजोदेखि नै यसलाई ब्रान्डको रूपमा तपाईँको मैले अघि भने 1 2 3 4 5 बाट पानीको विशेषले चाहिँ तपाईँको त्यसलाई ब्रान्ड बनाएको भए तपाईँको त्यो ब्रान्डै किनेर खान्थ्यौँ। तपाईँको बोतल भएपछि तपाईँ मान्छे त खुला हुँदैन, खुला नभएपछि त्यही तपाईँको संवेदनशील भनेर उहाँले तपाईँको प्रयोग गर्नुहुन्थ्यो नि त।
हजुर
अनि तपाईँको गिलासमा यहाँ तपाईँको एउटा गिलासमा एउटा बिर्खोमा चाखेर तपाईँको बेच्ने कारणले बिक्री गर्ने रक्सी कारणले तपाईँको विकृति भएको त हो।
हो
तपाईँको ब्रान्ड बनाइसकेपछि तपाईँको भिरको खोलेर चाखेपछि त पैसा तिर्नु पऱ्यो नि त होइन। त्यो भएको कारणले यो चिजलाई चाहिँ अभियान थाल्नुपर्छ।
थाल्नु भएको छ।
हामीले यो अभियानलाई चाहिँ तपाईँको देशभरिका जनताहरू चाहिँ साथ दिने भन्ने विश्वास पनि छौँ हामीले चाहिँ। त्यो भएको कारणले कतिपय चिज अब मान्छेहरूलाई लाग्यो होला, अब तपाईँको यो मान्छेलाई बिगार्ने चिज उत्पादन गर्ने अनि तपाईँको होइन मान्छेले तपाईँको उल्टो व्याख्यान गर्छ नि त।
हजुर
त्यो भएको कारणले यो चिज होइन, हामीले चाहिँ तपाईँको यो चिज फाइदा छ, हाम्रो देशमै आर्थिक उन्नति हुने चिजमा किन नगर्ने भनेर अभियान थालेको हो। त्यो भएको कारणले हाम्रो यो समिति तपाईँको देशहरूमा पनि जिल्ला जिल्ला यो सङ्घीय ढाँचाकै तपाईँको हामीले बनाउने एउटा एउटा गाउँपालिकामा एउटा तपाईँको कलेक्सन सेन्टर राख्ने, त्यसपछि गाउँमा तपाईँको गाउँका आमा दिदीबहिनीहरूले बनाएको त्यसलाई टेस्ट गर्ने, टेस्ट गरेपछि नापेपछि त्यो कलेक्सनमा ल्याउने, त्यसपछि यता काठमाडौँ ल्याउने, बजारमा बजारीकरण गर्ने कुरामा तपाईँको लाग्ने या तपाईँको सरकारलाई पनि हामीले आग्रह गर्ने हो।
तपाईँहरू लाग्नु भएको छ।
त्यो भएको यो चिज भयो भने सबैलाई रोजगार हुन्छ होइन। त्यो भएको कारणले रोजगारको सिर्जना कुरा तपाईँको नेपाल सरकारले रोजगारको चाहिँ भएन मान्छे विदेश गएको छ भन्छ नि, यो चिजलाई ओपन गर्ने हो भने तपाईँको सारा मान्छे तपाईँको नेपालमै तपाईँको उत्पादन हुन्छ।
हजुर
त्यो भएको कारणले अहिले तपाईँको मान्छेहरूको तपाईँको 25,000 30,000को हुस्की खाइरहेछ नि त होइन। तपाईँको यो नेपालमा उत्पादन भएको हाम्रो कोदोकै ब्रान्ड चाहिँ हामीले तपाईँको युज गर्ने हो भने धेरै त पर्दैन होला नि त।
हो
स्तरीय बनाउने हो भने चाहिँ तपाईँको 3 देखि 4 हजार हाराहारीमा तपाईँको हाम्रो पर्नु जाने होला स्पेसल बनायो भने। त्यसमा पनि तपाईँको कति बनाउने भने त हाम्रो हातकै कुरा छ नि त। त्यसपछि यो सरकारले लेभलिङ गर्नुहोस्, एक पानीको तपाईँको राइसको लेभलिङ गर्नुहोस्, दुई पानीको गर्नुहोस्, तिन पानीको गर्नुहोस् होइन। पानीको चाहिँ विशेष गरेर तपाईँको लेभलिङ गर्नु पाइने तपाईँको नीति त्यसरी बनाए भइहाल्यो नि होइन,
त्यो नीति बनाउँदा तपाईँहरू सबैलाई फाइदा हुन्छ, जो रक्सी उत्पादन गर्नुहुन्छ उहाँहरूलाई फाइदा हुन्छ।
फाइदा छ हामी सबैलाई।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
अहिले हामीसँग हुनुहुन्थ्यो नेपाली कोदोको रक्सी संरक्षण तथा व्यवस्थापन समितिका केन्द्रीय संयोजक छिरिङ ग्याल्बो लामा। उहाँले भन्नुभयो नेपाली कोदाको रक्सीलाई वैध गराउनको निम्ति यो सरकार लागोस्। हामी यो भन्न चाहन्छौँ, धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको सुझावको निम्ति अनुरोध गर्दै तपाईँहरूको बिचबाट म बिदा हुन्छु। नमस्कार।